यो नर्सरीमा बेर्नाहरू तयार पारिँदैछ। यो चाहिँ अब बर्खाको सिजन लाग्यो, अब चाहिँ बिरुवा रोप्ने कार्यक्रम हुन्छ, त्यसको लागि चाहिँ यो तयारी पारिएको दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्कभित्र भएको नर्सरी हो यो। यहाँ चाहिँ अम्बकै अम्बकको बिरुवा रहेछ, देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्कभित्र। यतापट्टि चाहिँ घाँस रहेछ, हाम्रो भाषाबाट चाहिँ जिसी भन्छ होइन, कसैले कोइरालो कसैले टाँकी के के हो कि के फाल्दा फाल्दै कति अग्लो भइसकेको रहेछ यो त। यतातिर घाँस रहेछ। यसरी पुरै तयारी हुँदै रहेछ दर्शक महानुभावहरू। अब बर्खाको टाइम लाग्यो होइन, अब बर्खाको टाइम लाग्यो, अब यो बिरुवाहरू रोप्ने बेला भयो ठिक्क, देख्नुहुन्छ होला। अम्बक रहेछ धेरै चाहिँ, यता पनि अम्बक, सबै यो अम्बकको बिरुवाहरू हो यो, पुरै अम्बकै अम्बक रहेछ। यो लाइन पनि अम्बकै हो, यो अम्बकको प्रजाति कुन कुन जातिको अम्बक हो, अम्बकको पनि विभिन्न जातहरू हुन्छन् होइन। अम्बकै अम्बक, यता नि अम्बकै अम्बक रहेछ, अम्बकै अम्बक सबै यतातिर पनि छिर्नै परेन भित्र, सबै अम्बकै अम्बक। यतातिर पनि तयारी हुँदैछ, शिरीषहरू कोइरालोको सबै पुरै तयारी अवस्थामा सबै यिनीहरू चाहिँ अब योपल्ट वृक्षारोपण गर्ने। यो त एक घन्टा पनि लाग्दैन यति बिरुवा त, यति बिरुवा त एक घन्टा पनि लाग्दैन रोप्नको लागि। यहाँनिर राखिएको हो कि उम्रेको निकै यस्तो भइरहेको रहेछ, पुरै तयारी अवस्थामा। अब 3 वर्ष भयो यो रोपिएको, यो कटहरको रुख हो, तपाईँ देखिराख्नु भएको छ। यो अर्को पनि कटहरको रुख छ त्यहाँनिर, यहाँ आँपको छ, यहाँ पनि आँप छ, यहाँनिर केरा छ। अब यिनीहरू रोपिएको चाहिँ 3 वर्ष भयो होइन, 3 वर्षको अन्तरालमा यस्तो भएको छ, फल्दैछ सबै। यो पाइप चाहिँ धरान लगिएको हो, सर्दुको मुहानबाट आउने पानी हो यो चाहिँ, तपाईँले देखिराख्नु भएको छ। यो उँधो बगेको छ, यसलाई चाहिँ सेफ गरिएको छ। यतातिर नर्सरी भयो होइन, नर्सरी तपाईँले देखिहाल्नुभयो। यो नर्सरीभित्र विभिन्न प्रजातिका बोट बिरुवाहरू चाहिँ उमारिएको छ होइन। धेरै जसो चाहिँ अम्बक रहेछ, अम्बकको पनि विभिन्न जात जाति हुन्छ होला नि त, अब त्यो मलाई थाहा भएन, कमेन्ट गर्नु होला दर्शक महानुभावहरू। अनि अब चाहिँ बर्खा लाग्यो होइन, यो बर्खामा चाहिँ अब अघि नै मैले भने यो बर्खामा चाहिँ अब यो बिरुवाहरू रोपिन्छ। अब यति बिरुवा त एकै दिनमा रोपिहालिन्छ। अब अन्य नर्सरी छैन, यो चाहिँ उपमहानगरले आफैले चाहिँ उत्पादन गरेको बिरुवा हो। र यो पल्लोपट्टि चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यो खहरे खोला निकै नै उर्लेर आउँछ, निशाने डाँडाबाट यतापट्टि भएको खोल्सा हो यो चाहिँ। यो यति बेला पानी अलिअलि देखिन्छ। यो पानीहरू चाहिँ भेला पारेर श्रमदान ट्याङ्की उहाँ तल छ, माथि छ, योभन्दा माथि छ, त त्यहाँनिर जम्मा गरिएको छ र त्यहाँबाट चाहिँ वितरण गरिएको पानी हो यो। ठुलो पाइप छ निकै, साइज चाहिँ कति हो मलाई आएन। यस्तो छ दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कभित्रको यो नर्सरी। बिरुवाहरू तयार हुँदैछ। अब यो चाहिँ अब बर्खा लाग्यो, अब रोपिने होला। अब 3 वर्ष अगाडि रोपिएको बोट बिरुवाहरूले दिएको फलहरू हेर्नुभयो होला तपाईँहरूले। र यो यतातिर चाहिँ केरा छ प्रायः जसो, यो सिम पर्छ। पहिला पहिला यहाँ सिम सागहरू हुन्थ्यो, अब यो चाहिँ यति बेला चाहिँ बोट बिरुवाहरू रोपेर यो फाल्टै किसिमको बनाइएको छ। गोर्खा चौतारी आउँदा माथि पर्छ र माथि कालो भएको ठाउँतिर चाहिँ मौनता क्षेत्र पर्छ। यहाँनिर श्रमदान चौतारी तपाईँले देखिराख्नु भएको छ होइन, जुम गर्न पर्दैन। यहाँ पनि चराले गुड लगाएको रहेछ, देखिन्छ कि देखिँदैन। यो चाहिँ अमलाको रुख हो। यहाँनिर गुड रहेछ यहाँनिर, तर यो गुड राम्ररी देखिएन, यहाँबाट माथि नैबाट देखिन्छ। यो धरान लगिएको खानेपानी पाइप। अब बर्खा लाग्ने बेला भयो, नर्सरी यहाँ पनि केरा फलिरहेको रहेछ, कति राम्रो। अब पारी नर्सरीमा चाहिँ जानुपर्छ होइन। नर्सरीमा कुन कुन खालको बिरुवाहरू उत्पादन गरिएको छ। अब बिरुवा रोप्ने बेला भयो। श्रमदानबाट केरा कति मजाले फल्दैछ यहाँनिर हेर्नु। कुन कुन जातको बिरुवाहरू, सबै अम्बक हो कि क्या हो? अम्बक टन्नै रहेछ। लु हेर्नु, अम्बकै अम्बक सबै रेडी भइसक्यो अब यसपालि रोप्नको लागि। कति अम्बकहरू फलिरहेछ होइन। ल अब यो मेरो साम्पाङले भन्नुहुन्छ यो जसले खाँदा नि हुन्छ, बाँदरले खाँदा नि हुन्छ, बाँदरको लागि रोपिदिएको, बाँदर चाहिँ घर घरमा छिरिसक्यो, त्यसैले गर्दाखेरि यो जङ्गलमा रोपिदिएपछि घरमा आउँदैन भन्दै हुनुहुन्थ्यो होइन। म चाहिँ यो पाइपै पाइपमाथि हिँडिरहेको छु, चिप्लेर ड्याम हुन्छ होला। यो श्रमदान चौतारी यो पछाडिबाट हेर्दाखेरि यहाँको बोट बिरुवाहरू कस्तो भयो भनेर आज अपडेटमा आउँदैछु र खास चाहिँ नर्सरी देखाउन आएको हो, बर्खा लाग्यो के छ भनेर। अब यो आँपहरू यस्तो हुँदैछ, चराहरूको यहाँ घर छ जस्तो छ यहाँनिर, कता कता होला। यो चाहिँ कुचो केरा घारी नै ठुलो ठुलो छ यहाँनिर, अम्बक अम्बा। यहाँको बोट बिरुवाहरू यस्तो छ दर्शक महानुभावहरू। मैले खास नर्सरी देखाउन आएको थिएँ, अन्य बोट बिरुवाहरू पनि के छ भनेर अपडेट गर्न मन लाग्यो। यो चाहिँ अभोकाडो जस्तो छ, खोइ के हो। केरा चाहिँ जहाँ पायो त्यही फलेको देखेँ है। नर्सरी बाहिरबाट छर्लङ्ग देखिन्छ। यो यसमा बोट बिरुवाहरू चाहिँ विभिन्न प्रजातिका रहेछन्। हस् त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार। यति बेला श्रम संस्कृति पार्कको यो बेलुकाको समय यहाँ लगाइएका बोट बिरुवाहरूको बारेमा के छ भनेर म यहाँ आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शक महानुभावहरू। कुन जातको यो के राम्रो टच गर्न चाहिँ मिल्ने कि नमिल्ने हो, छुइयो होइन। यस्तो राम्रो भइरहेको छ भने पारी चाहिँ चिल्ड्रेन पार्क, बच्चाहरू रमाइराख्नु भएको छ।
स्वतन्त्र सचेत धराने समूहले बनाएको यो चिल्ड्रेन पार्क। यसमा चाहिँ केटाकेटीहरू रम्ने झुम्ने गर्नुहुन्छ। 3 वर्षको अवधिमा चल्दैछ यो। अब यो ठाउँलाई गार्डन नै बनाउने होला सायद। तल फाउन्टेन, वाटर फाउन्टेन। तल चाहिँ अब मेयर साहब नाच्दै, मेयर साहबको टोली नाच्दै हुनुहुन्छ। जितेन राईको गीत लगाएर, निष्ठुरीको मायाले साह्रो पारो झन् भन्ने गीत लगाएर। यो समीको रुख चाहिँ अब पछि ठुलो भएपछि यस्तो झम्म हुन्छ होइन। यस्तो दामी छ यहाँनिर। केरा पनि फलिसकेको रहेछ। कहिले खाने हो, कहिले कहिले टिप्ने हो यो चाहिँ। यसरी माथि रुखमा चाहिँ के बाँदर हो कि के कराउँदैछ कि कुन चरा हो? ए यहाँ पनि खोर्सानी रहेछ। ए तनाउन लाइनले पो रहेछ त, फल्नको लागि रेडी रहेछ, फुल्दै रहेछ। यहाँ चाहिँ लिची फलिसकेको रहेछ, पाकि पनि सकेको रहेछ यो त। श्रम संस्कृति पार्कको गेट देखिन्छ यहाँबाट। सबै खरे बगर। अब यति बेला यस्तो भएको छ। 3 वर्ष भयो लगभग, तपाईँलाई थाहा छँदैछ। 3 वर्षको अन्तरालमा यो बोट बिरुवाहरू, चराको घरहरू पनि छ यता चाहिँ लुकेर छ, यो भित्र देख्नुहुन्छ होला। ए चरा घर यहाँ पनि छ। अस्ति पनि मैले देखाएको थिएँ केबाट, ठुलो क्यामेरामा छ, मैले हालिसकेको थिएँ त्यो भिडियो। यहाँ पनि छ। चराले घर लगाएर बच्चा पनि उडाएर लगिसकेको आँपको रुखमा।
पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर ढिलो माला पता। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला, पारा मिलेन, पारा मिलेन यसैला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला, पारा मिलेन, पारा मिलेन यसैला, पारा मिलेन। तिमी कुद्छौ ठुलो गफैले म त उड्छु गरेर आफैले। पारा मिलेन एक्लैला पारा मिलेन, पारा मिलेन एक्लैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले म त उड्छु गरेर आफैले। पारा मिलेन एक्लैला पारा मिलेन, पारा मिलेन एक्लैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा